Subscribe and press the bell icon to never miss any update.
राजनीति नै मेरो काम भइसक्यो। थाहै हुन्न उमेर पनि क्यारी जान्छ जान्छ। कुनै पनि कुराको एब्सोल्युट भन्ने चिज छैन, तर पनि उसले मलाई चाहिँ एउटा प्रेम प्रस्ताव राख्छ के मायालुलाई खोजे हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा। हामीले बनाउन खोजेको देश नै समृद्ध नेपाल हो, सुखी नेपाली हो। नमस्ते, म कोमल ओली। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ canadanepal.com।
कोमल दिदीलाई क्यानाडा नेपालमा धेरै पछि स्वागत छ।
धन्यवाद। क्यानाडा नेपाल हेरिरहनुभएका सबैजनालाई मेरो हार्दिक नमस्कार।
दिदी आज के रत्नपार्कमा एकदम राम्रै भएर देख्नु भएको छ, धेरै समयपछि व्यस्तताका बावजुद हिजो अस्ति संसदमा बोलेको देखिन्थ्यो, आज यहाँ एक्कासी देखिनुभयो, अलिकति बताइदिनुहोस्।
हो, म आज मेरो एउटा नयाँ गीत नरेश खातीको शब्द सङ्गीतमा मेक्सम खातीको र मेरो हो, दुईजनाको डुएट हो, दोहोरी हो, लाइभ दोहोरी। यो लाइभ दोहोरीको रेकर्डिङमा आएको थिएँ। आज चाहिँ वास्तवमा फुर्सद भएको हुनाले यसो भाइ बहिनीहरूले पनि अब मेरो साथ खोज्छन् होइन, अनि मलाई के लाग्छ भने ठिकै छ, फुर्सदको बेलामा गरिदिउँ न, भाइ बहिनीहरूलाई पनि यसो सहयोग गरिदिउँ, इन्करेज गरौँ। सङ्गीत क्षेत्रमै लागेर सबैको ताली पाएर म पनि यहाँसम्म पुगेँ, अरूहरूलाई पनि इन्करेज होस् भनेर यसो फुर्सद भएको बेलामा टाइम दिन्छु। रेकर्डिङ पनि हामीले एक महिनै अगाडि फुर्सद भएको बेलामा चुनाव अगाडि, उपनिर्वाचन अगाडि नै गरे हो। अनि बिचमा चाहिँ दाङ जानु पर्यो, उपनिर्वाचन थियो। अनि अहिले चाहिँ फुर्सद भयो, 2-3 दिन हाम्रो ग्याप छ। अनि त्यसैले
आफ्नो विजेतालाई, प्रतिनिधिलाई विजेता पनि गरेर आउनुभयो दाङबाट है, एकदम लाग्नु भएको थियो हजुर।
हो, हामीले उपनिर्वाचन हामीले राम्रोसँग जित्यौँ, जनताको साथ पनि पायौँ र जनताले चाहिँ आफ्नो एउटा राम्रो उम्मेदवारलाई जिताउनु पनि भयो र पार्टीलाई पनि जिताउनु भयो। र हामीले पनि अब जनतासँग गरेका बाचाहरू, जनतासँगका बिचमा गरेका प्रतिबद्धताहरू पुरा गर्ने बेला आएको छ, गर्दै पनि छौँ र गरिरहेका पनि छौँ। र अब दाङमा चाहिँ हामीले राम्रो विकास गर्छौँ।
जस्तै नेतृत्व तहमा पुगेपछि पनि नेताहरूले पेसा गर्नुपर्छ भन्ने हजुरको यो गीत सङ्गीतमा लागेकोले पनि देखाउँछ अथवा के छ हजुरको मनमा चाहिँ?
एकदमै राम्रो कुरा हो। हामीले चाहिँ व्यवसाय गर्नुपर्छ, आफ्नो फुर्सदको समय खेर फाल्नु हुँदैन। हामीलाई त पार्टीले भनेको पनि छ, जसले चाहिँ आफ्नो व्यवसायहरू पनि कामहरू गर्ने, सबले काम गर्ने, कार्यकर्ताहरूले पनि काम गर्ने, नेताहरूले पनि काम गर्ने, जसको जे काम हुन्छ त्यही। तर म अहिले होल टाइमर छु पोलिटिक्समा, राजनीति नै मेरो काम भइसक्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले अलि राजनीतिमै केन्द्रीकृत छु, कन्सन्ट्रेट गरिराखेको छु, कन्सन्ट्रेसन गरिराखेको छु। र त्यसैले गर्दाखेरि चाहिँ आजभोलि समय अलिकति कम छ र फुर्सदको समय चाहिँ म खेर फाल्दिनँ, केही न केही काममा लागिरहन्छु।
आजको गीतको सुटिङको बारेमा पनि जानकारी दिनु नि त, कस्तो किसिमको थियो, योभन्दा अगाडि गर्नुभएको थियो कि नयाँ छ कि के छ यसबाट?
यो नयाँ छ, यो चाहिँ मेरो बारेमा नै विशेष गरी लेखिएको छ। त्यसैले पनि म नै यो गीतमा भिजुअलमा म पनि बसेकी छु र यसमा चाहिँ मेरो मलाई एउटा अब हामी एकै ठाउँको हौँ, फेरि हामी तिनैजना नरेश, म अनि मेक्सम र नरेश त दुईजना दाजुभाइ हो, अनि हामी एकै ठाउँको हौँ। त्यस कारणले गर्दा एउटा उनीहरूले रमाइलो गीत लेखेर ल्याए होइन। म कलाकारितामा लागेको, रेडियोमा काम गरेको, अहिले सांसद भएको विषय पनि समेटेर समाजसेवा, राजनीतिबाट देशको सेवा गरिरहेको कुरा पनि छ।
मान्छेहरूले आत्मकथा लेख्छन्, तपाईँको चाहिँ गीत मार्फत हो क्या अलिअलि?
उहाँले नरेशजीले लेख्या हो यो चाहिँ, अनि लेखेर ल्याएपछि मलाई रमाइलो लाग्यो, चित्त बुझ्यो, अनि त्यस कारणले गर्दाखेरि गीत गरेँ।
कस्तो किसिमको भाका छ यसो अलिकति स्याम्पल?
थाहै हुन्न उमेर पनि क्यारी जान्छ जान्छ, थाहै हुन्न उमेर पनि क्यारी जान्छ जान्छ, तिम्रो पनि बिहे गर्ने, तिम्रो उमेर बिहे गर्ने भइसकेछ कान्छा, लौ न मेक्सम खाती, यस्तो टाइपको छ।
अनि त्यो लौन कोमल ओलीले पनि भने होला नि त।
लौ न कोमल ओली, मलाई साह्रै मनपर्छ तिम्रो मिठो बोली भन्छ।
तपाईँका उमेरका कुरा, विवाहका कुरा पनि गरे होला नि त,
त्यो त जहाँ पनि हुन्छ मेरो, होइन?
होइन? तपाईँ आफै पनि त चासो गरेर यस्ता गीत निकाल्न खोज्नुहुन्छ, यस्ता मान्छे गीत गाउनुहुन्छ।
होइन, मेरो चाहिँ के छ भने विचार चाहिँ मान्छेले चाहिँ कुनै कुरामा बार लगाएर बस्नु हुँदैन, होइन? किनभने कुनै पनि कुराको एब्सोल्युट भन्ने चिज छैन। त्यसैले जहिले पनि लाइफलाई कसैले अब उनीहरूलाई यस्तो लाग्यो होला कि कोमल दिदीलाई हामीले यस्तो खालको गीत गरौँ न, होइन? बच्चादेखि नै तपाईँको गीत सुन्दै आएको हुँ, अहिले म लक्का जवान भएको छु भन्छ कि गीतमा, होइन? अनि तर पनि उसले मलाई चाहिँ एउटा प्रेम प्रस्ताव राख्छ कि, होइन? त्यसैले युवाहरूको माया पाउनु, टिनेजरहरूको माया पाउनु, होइन? यो चाहिँ मेरो जीवनको लागि पनि राम्रो कुरा हो र मेरो राजनीतिको लागि पनि राम्रो कुरा हो।
राजनीतिमा पनि र यो क्षेत्रमा पनि कोमल ओली सधैँ जवान भन्ने टाइपमा आइरहेको छ गीतहरू चाहिँ, होइन? जवान अथवा चाहिँ सधैँ लायकको भन्ने टाइपको।
जरुर। हामी किनभने सधैँ हामी बिच हामीसँग स्फूर्ति हुनुपर्छ, ताजगी हुनुपर्छ। किनभने हामीले बनाउन खोजेको देश नै समृद्ध नेपाल हो, सुखी नेपाली हो। सुख र समृद्धसँग हामी पनि गाँसिएका छौँ। त्यसकारणले हामी त कानुन, नीति, नियम बनाउने ठाउँमा छौँ नि। हामीमै ताजगी देखिएन, स्फूर्ति देखिएन, हामीमै ज्ञानको अभाव देखियो, हामीले नै राम्रो कानुनहरू निर्माण गर्न सकेनौँ, अध्ययन गरेनौँ, अध्ययनशील भएनौँ भने अरूबाट झन् के आशा गर्ने? त्यसकारणले हरदम हामी एकदम स्फूर्ति, ताजगी, हामी बिचमा एउटा ऊर्जा, होइन, सकारात्मक सोच अनि सबैप्रति चाहिँ नि समभाव एकदम आउन जरुरी छ। यसले चाहिँ मलाई लाग्छ सबैको राम्रो हुन्छ।
त्यही त हजुरको मम्मीले त हुन त हामीलाई नै भनेको छ छोरीले विवाह गरिदिने भनेर। अब यो प्रश्नलाई के भन्ने, सोध्छन् मान्छेले, गीत पनि यस्तै आउँछ, के छ भन्नुपर्ने?
होइन,
अहिले त पुस महिना हो आखिरी।
यो पुस महिना हो, अब माघमा कुरा गरौँला अरू।
दिदी अलिअलि मोटाउनु भएको छ, संसदमा गएपछि अलिकति सन्तुष्टि अथवा चाहिँ काम गर्नलाई जाँगर आएर?
हो, अहिले चाहिँ धेरै म एक्सर्साइज कम गर्छु। बिहान एकैछिन हो, संसद भएको दिनमा 11 बजे भएको दिनमा त भ्याउँदै भ्याउँदैन, 20-25 मिनट त्यही योगा गर्दा गर्दै समय जान्छ। तर बिहान मर्निङ वाक 1 घन्टा गर्न पाएँ भने चाहिँ नि अलिकति दुब्लाउँथ्यो होला। अहिले चाहिँ मर्निङ वाक मेरो छुटेको छ प्रायः जसो।
आफ्नो जन्मथलोमा धेरै समय बसेर पनि हुनसक्छ अहिले चाहिँ।
शनिबार चाहिँ प्राय गर्छु, शनिबार एभ्री डे म 9 बजेसम्म, अहिले टाइम बढाएकी पनि छु। दाङमा पनि बस्दाखेरि त झन् दाङको कुरै नगरौँ, सबजनाले बोलाएर मिठो मिठो खुवाउनुहुन्छ, माया अनि मिठो मिठो खाने, साथीभाइहरूसँगको भेटघाट अनि चुनावी विजयको खुसियाली, अनि सबैजनासँग गयो भने अर्ग्यानिक खाना खान पाउने, होइन?
माया होइन, चुनावी विजय पनि सो थियो
त्यस कारणले एकदमै दाङको मायाले पनि हो, सन्तोषले भनेको ठिक हो, म मोटाएको कारण चाहिँ दाङको खाना र मायाले हो।
है। के छ दिदी, अब अन्तिम अन्तिममा कुरा गर्दा पशुपति शर्मासँग चाहिँ अलिकति मनमुटाव भएको कि क्या दिदी, किन अझ गीत गाउनुहुन्न उहाँसँग?
हुनै केही पनि होइन, पशुपतिसँग मनमुटाव भएको छैन। पशुपतिले भनेका पनि थिए मलाई, दिदी तिजमा त हामी दुई भाइ बहिनीको गर्नै पर्छ भनेर। मैले पनि गर्छु भन्ने सोचेको थिएँ, मलाई अलि सन्चो भएन, सुटिङ गर्न सक्ने अवस्था भएन। त्यसैले गर्दाखेरि मैले पशुपतिलाई भने एउटा चाहिँ अब हामी यो अहिले तिजमा नगरौँ, मलाई सन्चो पनि छैन, तिजपछि चाहिँ गरौँला भनेर भने। अहिले फेरि म आफै पनि संसद सुरु भयो र बिजी भएँ। पशुपतिले मेरो लागि गीत लेख्दैछन्, अब तपाईँहरूको अन्तर्वार्ता दिने बेलामा चाँडै हामी दुई भाइ बहिनीको गीत आउँदैछ।
लुट कान्छा लुट त आउँदैन होला तपाईँसँग त।
होइन, त्यो गीतले पशुपतिलाई चाहिँ नि
भाग दुई ल्याउने भन्दै हुन्छ उहाँ त, भाग दुई आउँदैछ भन्दै हुन्छ उहाँ।
हो, ठिक छ ठिक छ, यसलाई हामीले नकारात्मक रूपमा लिएका पनि छैनौँ। र पशुपतिले उनी पढे लेखेका कलाकार, लेखक, आफै पनि सिर्जनाकर्मी हुन्, गायक मात्र होइनन् उनी, त्यसमा पनि अध्ययनशील छन् अनि सृजनशील छन्, होइन?
जति पनि गीतहरू उनले चाहिँ विभिन्न सन्देशमूलकै ल्याउँछन्। त्यस कारणले पशुपतिको एकदम क्रिएटिभिटी, एनर्जी अनि क्रिएसन एभ्रिथिङ एकदमै साह्रै सुन्दर छ।
तपाईँलाई सायदै परिवारभन्दा बाहेकको व्यक्तिले नेता बन्नुपर्छ भनेर उहाँले नै पटक पटक भनेको हो नि, सफल हुनुभयो नि उहाँले।
पशुपतिले नै मलाई नेता बन्नुपर्छ दिदी भन्नुभएको हो होइन। त्यस कारणले म वास्तवमा भन्ने हो भने पशुपतिको बोली नै लाग्यो मेरो लागि। म राजनीतिमा आएँ, नेता बन दिदी, राजनीतिमा आऊ भनेर।
सानो भाका अलिकति
मलाई धेरै भरोसा छ है सबैमाथि, उल्टो उल्टो काम गर भन्ने के को बाउको साथी। मलाई धेरै भरोसा छ है सबैमाथि, उल्टो उल्टो काम गर भन्ने के को बाउको साथी। तिमीले ल्याएको लोकल चामल तिमी आफै खाऊ, ए ढोका बाहिर जाऊ, ए ढोका बाहिर जाऊ। मनको पाप धोएर बल्ल भित्र आऊ कान्छा, मनको पाप धोएर बल्ल भित्र आऊ।
नेता भएपछि यस्तो भन्नुपर्ने बाध्यता आयो कि आएन?
आयो आयो।
हो, कस्तो कस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, ढोका बाहिर जाऊ भन्नुपर्ने अवस्था आउँदो रहेछ।
ए त्यस्तो पनि आउँछ।
बेथितिका कुरा गर्दा
त्यही त, बेथितिका कुराहरू पनि आउँछन् र थितिका कुरा चाहिँ मसँग चाहिँ थितिका कुरा धेरै हुन्छन्, बेथितिका कुरा भएको छैनन्।
पहिलेदेखि डराइहाल्ने मान्छेहरू।
डराइहाले, गीत देखेरै मान्छेहरू डराए।
ठिक छ, अबको योजना के छ दर्शकलाई अन्तिममा भनिदिनुहोस्।
अबको योजना भनेको चाहिँ संसद चलिरहेको छ। अब यसचोटि हामीले धेरै राम्रा राम्रा कानुनहरू पास गर्दैछौँ अनि विधेयकहरू पारित गर्दैछौँ, जसले गर्दाखेरि चाहिँ देशले सही दिशा लिनको लागि एकदमै ढोका खुल्नेछन्। विकासमा हामी अग्रगमन छलाङ मार्दैछौँ। विकास नभएका, विकास निर्माणको चाहना राखेका आम जनताको आकाङ्क्षा परिपूर्ति गर्ने हाम्रो सरकारको उद्देश्य छ र सरकारका काम कारबाहीलाई सपोर्ट गर्ने पनि हाम्रो काम पनि हो। त्यसैले चाहिँ विकास भए नभएका अनुगमन गर्ने काम पनि हाम्रै हो। कानुन कार्यान्वयन भएको नभएको अनुगमन गर्ने काम पनि हाम्रो हो। त्यस कारण हाम्रो धेरै काम छ र हामीले चाहिँ अब आम जनतालाई सुखी नेपाली, समृद्ध नेपालको सपना साकार पार्नेतर्फ लाग्ने नै मेरो यही नै उद्देश्य हो। अबको मेरो अन्तिम उद्देश्य भने यही हो।
अन्तिममा मलमल गिरी गाएर हजुर नै समाज गाइदिनु बिदा।
मायालुलाई खोजे हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा। मायालुलाई खोजे हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा। जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा। जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा।
पनि प्रहार गरेको हुन्छ होइन, कस्तो लाग्छ?
लोकगीतमा त्यस्तै हो, अलिकति होइन हाम्रो समाजको। अनि व्यङ्ग्य चाहिन्छ पनि, यसले मनोरञ्जन दिन्छ। यो हाम्रो कथ्य साहित्य हो, यो हाम्रो लोक साहित्य हो व्यङ्ग्य। अनि त्यसैले लोकगीतमा पनि अलिकति व्यङ्ग्य भएको, अलिकति रमाइलो ठट्यौलीपन भएकोले गर्दाखेरि मान्छेहरूलाई चाहिँ, दर्शक श्रोताहरूलाई मनोरञ्जन प्राप्त हुन्छ। अनि हाम्रो मौलिक कथा, हाम्रो मौलिक वस्तुहरू, हाम्रो मौलिक संस्कृति पनि सम्वर्धन हुँदै जान्छ, शब्दहरू संरक्षित हुँदै जान्छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ चाहिने चिज हो व्यङ्ग्य पनि।
अब तपाईँ राष्ट्रिय सभा सदस्य भइसके पछाडि गीत सङ्गीतमा अलिक कम सक्रिय हुनुहुन्छ, बजारबाट कस्तो अपेक्षा राख्नु भएको छ?
हो,
यो त तपाईँसँगै सम्बन्धित गीत पनि रह्यो।
एकदमै राम्रो। मेरा गीत सङ्गीतहरू सबै दर्शक श्रोताहरूले मन पराउनु भएको हुन्छ होइन। अनि यो मेरो राजनीति एउटा पाटो हो, गीत सङ्गीत अर्कै पाटो हो। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो गीत, यो गीत विशेष गरी आमा बुवा दिदीबहिनी दाजुभाइहरूले खुब मन पराउनु हुनेछ, नाच्नुहुनेछ, गाउनुहुनेछ अनि इन्जोय गर्नुहुनेछ भन्ने मलाई विश्वास।
तिज ताका पहिला जान पाम भन्दा अलि उच्छृङ्खल भयो भनेर कमेन्ट जसले गरेका थिए, आज यो गीत अब बजारमा आइसके पछाडि तपाईँलाई हेर्ने नजर पनि केही परिवर्तन होला भन्ने अपेक्षा छ?
होइन, पहिलो जान पाम पनि त्यस्तो दर्शक श्रोताहरूले उच्छृङ्खल भन्नुभएकै त थिएन, कुरा नबुझेर हो। पछि उहाँहरूले चाहिँ सबैजनाले रियलाइज पनि गर्नुभयो र यो गीत पनि रमाइलो गीत छ। लोकगीतहरू चाहिँ प्राय फरक फरक खालका हुन्छन्, त्यस कारणले रमाइलो गीत छ, सन्देशमूलक पनि छ, यसका शब्दहरू, भाका पनि मिठो छ, रोइला हो। त्यसैले मलाई लाग्छ एकदम राम्रो, रेकर्डिङ पनि राम्रो भएको छ, हामीले भिजुअल पनि एकदमै राम्रो गरेका छौँ। यसले चाहिँ हामीलाई, हाम्रो दर्शक श्रोताहरूलाई हामीले भरपूर्ण मिठो खानेकुरा दिएका छौँ भन्ने लाग्छ सङ्गीतको।
मेक्समजी केही भन्न चाहनुहुन्छ अन्तिममा?
धन्यवाद धेरै सबैजनालाई है।
अन्तिममा चाहिँ अब तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र विगत हेर्दा हेर्दै हामी पनि 10 वर्ष भइसकेको छ यो क्षेत्रमा लाग्न लागेको। विगत अब अस्तिभन्दा हिजो कसरी राम्रो गर्ने र आजभन्दा भोलि अझै कसरी राम्रो गर्ने भन्ने क्रममै छौँ होइन। त्यसकारण सबैजनाले माया गरिदिनु होला। हिजोका गीतहरू जसरी माया गरिदिनु भएको छ त्यसरी नै यी गीतहरू माया गरिदिनु होला। यी गीत सङ्गीतपछि पनि अझै हामी राम्रो कसरी गर्ने भन्ने त्यही प्रयासमै छौँ, त्यही मेहनत नै गरिरहेछौँ होइन। त्यो भएको कारणले सबैले यो गीतलाई फर्स्टमा माया गरिदिनु होला, त्यसपछि अरू गीतहरू पनि छन्, सबैलाई माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
कोमल दिदी, अब अन्तिममा एउटा कुरा रेडिमेड जवाफ त आउँछ तर पनि सोध्नुपर्छ विवाहकै प्रसङ्गमा। अब त धेरै कुरा उपलब्धि भइसक्यो, राष्ट्रिय सभाको सदस्य बनिसक्नुभयो होइन, अब पनि नसोचे कहिले सोच्ने होला हो?
यो पुस महिना हो, अब माघमा सोचौँला।
हस्, thank you so much.
Thank you. Hi, तिमीहरू ढिला आइपुग्यो।
Hello दिदी। यसो हजुरहरू यसो बुवाहरू यता आउनु त ल।
ए नरेश, यहाँ आउनु भने।
कोही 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 यसो आउनु।